तपाईँकै मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि विष्णु माझीलाई सम्मान गर्नुपर्छ। त्यो खराब छाडा उत्ताउलो गीत त जसले समाजलाई भड्काउने काम गर्छ, अश्लील छ, चाहिने भन्दा बढी छ, त्यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। यो राम्रो तपाईँले खरो प्रश्न उठाउनु भयो, तपाईँलाई म धन्यवाद दिन्छु।
गीत यस्तो आएछ, बिस्ताराले पोल्यो भने यो गीत कुनै मर्म मिल्छ हाम्रो।
आमालाई अपमान हुने खालको त्यो बर्बाद त त्यो बदमास छ, त्यो लाज मर्नु के लेखेको त्यस्तो, त्यो के चाहिँ कसले चाहिँ मन पराइदिने हो? एक बोरा आलुमा एक दुईवटा कुहेको हुन सक्छन्, समाजमा कुहिएका मान्छेहरू पनि होलान् त्यो मन पराउने, तर उसको त अहिले नै समाज अझै त के त सबै आलुलाई कुहाइदिने, सबै समाजलाई कुहाइदिने
अनि आधुनिक उहाँहरूले गलत सन्देश दिँदै हुनुहुन्छ, तर राज्यले निगरानी गर्दैन।
होइन। गलत गीत सङ्गीत तिजको नाममा पैसा पाइन्छ भन्दैमा के को लागि त्यो लेखेका हुन्, के को लागि त्यो आएको छ मलाई जान्दिनँ। तर जुन कुराले, जुन गीतले तपाईँको आफ्नै आफूले जन्माएको छोरी सुरक्षित समाजमा बन्न सक्दैन, त्यो गीतको आवश्यकता के छ? तपाईँ पनि छोरीको बाउ होला, तपाईँ पनि छोरीको बाउ नै नभए पनि दिदीबहिनीको दाजुभाइ होला, होइन? दाजुभाइ होला, आमाको त छोरो होला त, कम्तीमा आमाको त छोरो हो।
तपाईँले नै सोधेँ एउटा भने यही हो त भन्न खोजे, जसले चाहिँ हामीलाई विकृतितिर लाँदैछ, असभ्यतातिर लाँदैछ, क्षति पुर्याउन खोजिरहेछ, त्यसलाई हामी चाहिँ आधुनिकरण मान्ने त भन्न खोजे।
यो आधुनिकरण होइन, यो उहाँको यो आधुनिकरणको नाममा होइन, उहाँको सोचाइ, यो अपभ्रंश, यो अश्लीलता होइन, उहाँको कमजोरी हो भन्ने मलाई लाग्छ।
यो क्षति होइन हामीलाई।
जसले यस्तो लेख्नुहुन्छ नलेख्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा संविधान सभा सदस्य, प्रदेशका पूर्व मन्त्री र नेपाली जनतालाई भलो हुनुपर्छ र स्थानीय स्तरमा चाहिँ विकास हुनुपर्छ, नेपाली जनताले विकास पाउनुपर्छ भन्ने हेतुका साथ लामो समयदेखि अभियानमा लागिराख्नुभएका संविधान सभा सदस्य उषाकला राईसँग आजको संवाद गर्नेछौँ। सर्वप्रथम आज कुसे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। सबै बुवाप्रति, अभिभावकप्रति हाम्रो सम्मान छ। उहाँहरूको आशीर्वादले हामी यो सम्भावना छौँ र यो सम्भावना अझ देशले आर्थिक पाटोमा कार्यप्रवाह पाओस्, हामी सबैप्रति नमन व्यक्त गर्न चाहन्छौँ, सम्मान प्रकट गर्न चाहन्छौँ। अब भने आजको संवादमा तीजको बारेमा पनि संवाद गर्छौँ। आजका व्यक्तित्व अथवा अतिथि जसले महिलाको बारेमा पनि राम्रोसँग अध्ययन गरिराख्नु भएको छ, एकाडेमी हिसाबले यो बाटो पनि केही संवाद गर्नेछौँ। तीजलाई उहाँहरूले कसरी लिनुभएको छ र नेपालमा महिलाहरूको अवस्था के हो, यी पाटोले पनि संवादको पाटो हुनेछ। त्यसै गरी उहाँले उठाउँदै आएको मुद्दा स्थानीय स्तरमा चाहिँ नि कोदो चाहिँ ब्रान्डिङ हुनुपर्छ, कोदोबाट बन्ने रक्सी ब्रान्ड हुनुपर्छ। त्यसै गरी स्थानीय स्तरमा हुने विषयवस्तुलाई माथि उठाउनुपर्छ, विकास गर्नुपर्छ र त्यहाँको जनतालाई बलियो बनाउनुपर्छ भनेर लामो समयदेखि उहाँहरूले अभियान चलाइराख्नु भएको छ। अहिले यो संवाद बहस मात्र भएको छैन, राज्यबाटै यो पाटोमा चाहिँ बजेट पनि छुट्याइएको छ यसमा अध्ययनको लागि। र त्यसै गरी गाँजा खेतीको बारे पनि यो परिवारले लामो समयदेखि संवाद उठाउँदै आउनुभएको थियो। आज हामी यो पाटो पनि संवाद, यसका चुनौतीहरू के के हुन् त, सम्भावना प्रचुर हुँदाहुँदै पनि यसले उहाँहरूले भने जस्तै आम नागरिकले फाइदा लिन सक्छन् कि केही बिचौलियाहरूको हातमा पर्न सक्छ भन्ने आकलन अहिले जुन बुझिएको छ, यसलाई कसरी चाहिँ जनताकै हित हुने गरेर चाहिँ काम गर्न सकिन्छ, यी पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् संविधान सभा सदस्य पूर्व प्रदेश मन्त्री उषाकला राईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब सर्वप्रथम आज बुवाको मुख हेर्ने दिनको यो शुभकामना, तीजको पनि तपाईँहरूकै लागि यो विशेष समय चलिरहेको छ, यी दुवै पर्वको तपाईँहरूलाई शुभकामना छ।
हस्, नमस्कार, धन्यवाद। धेरै धन्यवाद। मेरो तर्फबाट पनि मेरो बुबा स्वर्गीय रुद्र राई हुनुहुन्छ, भर्खरै बित्नु भयो मेरो बाबा, र सम्पूर्ण बाबाहरू, सम्पूर्ण बुवाहरूप्रति हार्दिक नमन र हार्दिक श्रद्धा सम्मान म व्यक्त गर्न चाहन्छु। खुसी औँसीको शुभकामना सबैमा।
उहाँप्रति हाम्रो पनि सम्मान छ, उहाँको आत्माले शान्ति पाओस्।
हजुर
अब संवाद जोडौँ, तीजबाटै संवाद जोडौँ, किनकि अहिले तीजको रौनक चलिरहेको छ।
हजुर हजुर।
यसलाई तपाईँको अध्ययन पनि छ यो पाटोमा, विशेष गरी महिलाहरूको पाटोमा अध्ययन पनि छ, यसलाई कसरी लिनु भएको छ?
तीज भनेको एकदमै महत्त्वपूर्ण हाम्रो नेपाली महिलाहरूको महान चाड हो।
तिजको अवसरमा पनि अब यो मलाई एउटा बोल्ने मौका दिनुभयो। सम्पूर्ण देशभरिका देश विदेशमा रहनुभएका नेपाली दिदीबहिनीहरूलाई यो हाम्रो महान चाड तिजको शुभ अवसरमा म सबैको सुख शान्ति समृद्धिको उत्तरोत्तर प्रगतिको दिदीबहिनीहरूको शुभकामना म व्यक्त गर्न चाहन्छु। तिज वास्तवमा भन्नुपर्दाखेरि धेरै नै महत्त्वपूर्ण छ, तर तिज हिजोदेखि आजसम्म हेर्दाखेरि चाहिँ यसको हुन त जमाना धेरै परिवर्तन भयो, तर धेरै परिस्थिति र मनाउने तरिका, हेर्ने दृष्टिकोण पनि धेरै परिवर्तन भएर आएको छ। हिजोको अवस्थामा कस्तो थियो भन्नुहुन्छ भने एउटा गरिबी, अभाव र अझ चाहिँ धेरै चाहिँ के भनेदेखि महिलाहरू त एउटा दास र होइन को जीवन जो जिउनुहुन्थ्यो आमाहरूले, हजुरआमाहरूले जिउनुभयो, जो 24 घन्टामा 18 घन्टा हजुरआमाहरू काम गर्नुहुन्थ्यो, महिलाहरू काम गर्थे, जसको मूल्य भनेको कुरा थालमा भुसको ढेँडो पर्थ्यो। र त्यो अवस्थामा सासू र चाहिँ तपाईँको परिवारहरूबाट होइन बढी त अनि पीडित त्यो महिला, अब त्यो महिलाले चाहिँ के भनेदेखि उन्मुक्तिको त्यो आफ्नो मान्छे त मान्छे नै हो, त्यस कारणले गर्दाखेरि उसले आफ्नो अधिकार, आफ्नो मानवत्व, आफ्नो खुसी केही न केही खोजिरहेको हुन्थ्यो। र त्यो अवस्थामा वर्षमा एक दिन आउने यो तिज चाहिँ अत्यन्तै अमूल्य बन्थ्यो कि माइती घर जान पाउने, बाबुआमा आफ्नो माइतीहरूसँग भेट्न पाउने र चाहिँ के भने मिठो मसिनो खान पाउने, अनि त्यस पछाडि चाहिँ यी दुःख पीडाहरू चाहिँ बिर्सिएर त्यही दुःख पीडाहरूलाई चाहिँ गीतमा सङ्गीतमा चाहिँ के भने व्यक्त गरेर छमछमी नाच्ने, एक दिन वर्ष मानौँ कि वर्ष दिनभरिको लागि बाँच्नको लागि राहत त्यो एक दिन तिजको पर्वले, त्यो एक दिन तिजको चाहिँ खानपिन र फ्रेस त्यो फ्रेसमेन्ट त्यो चाहिँ नाचगानले चाहिँ के भनेदेखि त्यो शक्ति महिलालाई प्रदान गर्थ्यो। र यो अमूल्य चाड अब हिजोभन्दा आज त महिलाको जीवनमा पनि धेरै ठुलो परिवर्तन भएर आइसकेको छ होइन, महिलाहरूले धेरै अधिकार प्राप्त गरिसक्नु भएको छ। तर कहीँ कतै यो तिज चाहिँ हिजोकै जतिको खुसी, हिजोको जतिकै हामी चाहिँ के भनेदेखि त्यो खुसीमा, त्यो हिसाबमा खुसीमा त हामी खुसी छौँ, तर सांस्कृतिक रूपमा अलिकति विचलित बनेर गएको हो कि सिधा रूपले भन्नुपर्दा भन्ने खालको पनि एउटा चाहिँ यो अप्ठ्यारो, यो हामी सचेत हुनुपर्ने भन्नुपर्छ यसलाई भन्ने लाग्छ मलाई। महिलाहरू अहिले पनि हामी अब खुसी छौँ, अलिक स्वतन्त्र छौँ, हिजोभन्दा धेरै अधिकार प्राप्त गरेको छौँ। तर आज चाहिँ तिज चाहिँ तपाईँको चाहिँ के भनेदेखि अझै पनि चाहिँ महिलाहरूको बिचमा, धनी र अझै गरिब महिलाहरूको बिचमा चाहिँ के भने कम्पिटिसन गर्ने, सुन गहना र चाहिँ होइन वेशभूषाले भएका लाउन सक्ने, गर्न सक्ने, त्यसमा चाहिँ अब गर्न पर्ने र महिनौ दिनसम्म चाहिँ तिज मनाउनु पर्ने, त्यो पनि चाहिँ के भनेदेखि होटेलहरूमा खाएर नाचेर चाहिँ मनाउनु पर्ने भन्ने खालको मनाइदिनु पर्ने भने जस्तो को भ्यालु मनाइदिनु पर्ने। नाचिरहेछौँ तर कतिसम्म खुसी छौँ, खाइरहेछौँ तर कतिसम्म खुसी छौँ, तर हिजोको त्यो हाम्रो हजुरआमाहरूले त्यो अभावमा माइतीमा आएर खाएको दर र आज हामीले होटेलमा खाइरहेको दर त्यो त आकाश र पाताल जस्तै भिन्नता छ खैन्द्रजी।
त्यसो भए यसको मर्यादा र यसको चाहिँ नियम अनुशासन के थियो त्यो चाहिँ मर्दै गएको छ भन्ने तपाईँको बुझाइ हो।
हो, नियम अनुशासन भन्ने कुरा चाहिँ यसको अमूल्य अनुशासन के हो? हो, आज सन्दर्भ, परिस्थिति, समय परिवर्तन भयो, तर हामीले हिजोको त्यो मूल्य, हिजोको त्यसको महत्त्वलाई आज पनि कायम कसरी चाहिँ अझ त्यसलाई चाहिँ प्रेस्टिजियस भन्छन्, मूल्यवान होइन, अझै त्यसको चाहिँ महत्त्व कि त्यसले चाहिँ के भने हामीलाई सुसंस्कृत बनाओस्, अझ सभ्य बनाओस्, अझ धेरै खुसी दियोस्, त्यो कसरी हुनसक्छ? बाबु माइती, दाजुभाइ र दिदीबहिनीहरूको बिचमा एउटा कुरा, र अर्को कुरो हिजोको चलन र आजको चलनमा अलिकति सन्दर्भ परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। हिजो त महिलाहरू अधिकारविहीन थिए, अंश वंशको अधिकार आज हामीले प्राप्त गरिसक्यौँ। भनेपछि आज चाहिँ बाउको अंशमा दाबी गर्ने छोरीले चाहिँ के भनेदेखि बाउमाइती सरह बराबरी चाहिँ अंश पाउने हामी छोरीहरूले त्यो दर खाने चिज चाहिँ बाउमाइतीले मात्रै बोलाउने होइन, अब दिदीबहिनीहरूले पनि बाउमाइतीलाई बोलाएर खाना दिनुपर्छ रमाइलो गर्न सकिन्छ, यस्तो पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए यसरी बुझ्दा हुन्छ कि तपाईँले अध्ययन गर्नुभएको छ, यो त महिला सशक्तिकरणको लागि अधिकारको लागि त विगतदेखि लडिरहेको रहेछौँ नि त हामी। त्यसो भए त
एकदमै धेरै महिलाको इतिहास छ। वास्तवमै भन्नुपर्दाखेरि महिला भनेको महान छन्। महिला भनेको आमा वर्ग हो, सृष्टिकर्ता हो। हामीलाई यो संसार देखाउने सबै महान महान पुरुषहरू, महान महान देवताहरू पनि जन्माउने आमा नै हो, नारी नै हो, महिला नै हो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यसमा नै म अलिकति भन्छु, पुरुषले कहिलेकाहीँ थोर बहुत कमी कमजोरी गर्न पनि सक्ला, तर महिला सचेत भएर खबरदारी गर्नुपर्छ। महिला बिग्रिन मिल्दैन, महिला पुरुष सरह अलिकति कडा बोल्यो भनेदेखि म सरी भन्न भन्छु। त्यस कारणले समाज बसाल्ने, सभ्य समाज बनाउने, हैन, विकास र समृद्धि पनि यो हो भनेर देखाउने त्यो चाहिँ महान महिलाहरू हो। महिलाहरू हुनुपर्छ। महिलाहरू प्राकृतिक रूपले नै हो, मान्छे जन्माउने मान्छे हो महिला, मान्छे जन्माउने मान्छे हो के महिला।
सृष्टिकर्ता अझ हाम्रो सभ्यतामा हेर्ने हो भने त महिला त सबै मानिस सबै मान्नु भएको छ नि त।
मान्छे त मान्छे सबै हामी हौ,
हाम्रो त शिक्षाकी देवी पनि चाहिँ नि महिला, सबै कुरा भन्नुभएको छ नि त हाम्रो परम्परामा हेर्ने हो भने त।
त मान्छे त हामी सबै महिला हौँ, के अरे मान्छे त सबै मान्छे नै हौँ।
तर पुरुषभन्दा अझ माथिल्लो दर्जामा राखेको छ नि त हेर्ने भने त।
तर पनि हजुर, तर पनि के हो भनेदेखि होइन, एउटा फाउन्डेसन बाउको ठुलो भूमिका हुन्छ, संरक्षकको त बाउको ठुलो कुरा हुन्छ होइन, सृष्टिकर्ता आमाको त तुलनै गर्न सकिँदैन। त्यसकारणले महिला र पुरुष भनेको एउटा सिक्काको दुईटा पाटा। अब अलिकति धर्म र विज्ञानसँग म तपाईँलाई कुरा जोड्छु होइन, यो महत्त्वपूर्ण इन्ट्रेस्टिङ कुरा छ, मान्छेको कुरा होइन, यो मान्छे कसरी सृष्टि हुन्छ भन्ने कुरा, हाम्रो सभ्यता संस्कृति कसरी विकास गर्नुपर्छ, कसरी हामी समृद्ध र खुसी हुनुपर्छ भन्ने कुराको पछाडिको कुराहरूको रहस्यको कुरा पनि भन्छु म तपाईँलाई, यो अधिकारको कुरा। अब तपाईँको हाम्रो विज्ञानले 18औं शताब्दीमै होइन, अब यो 23 pairs of chromosome पत्ता लगायो, जिन पत्ता लगायो, हेरिडिटी पत्ता लगायो, मानव विज्ञानको कुराहरू, मान्छेको कोष सेल भनौँ न, यी चिजहरू सबै चिजहरू मान्छे कसरी बन्छ भनेर, कसरी चाहिँ ट्रान्सफर्मेसन चाहिँ तपाईँको जेनेटिक ट्रान्सफर्मेसन कसरी हुन्छ होइन, बाउ जस्तै छोरा, आमा जस्तै छोरा कसरी बन्छ, आदि आदि स्वभाव बाउको लिएर आउँछ, आदि स्वभाव आमाको लिएर आउँछ। तपाईँ खगेन्द्रजी, म उषा कला राई, तपाईँ सिँगै आधा हजुरको बाउको प्रतिनिधि हुन्छ, सिँगै हजुरको आमाको प्रतिनिधि त तपाईँ हुनुहुन्छ। त्योभन्दा बढ्ता त आमाको कोखमा तपाईँको उत्पत्ति बीजारोपण त्यहाँबाट भएको छ, आमाको काखमा हुर्किनु भएको छ, आमाको स्तनपान गर्नुभएको छ, आमाको बोली सुरुमा तपाईँको मुखबाट फुट्यो, आमाले तपाईँलाई आफ्नो रगत दिएर, आमाले तपाईँ आमाको त्यो रस दिएर, त्यो जेनेटिक हिसाबले तापक्रम मिलाएर, त्यसै तपाईँ मान्छे त सब जन्मिनु त्यति सहिलो छैन त, मान्छे बन्न त्यति सहिलो छैन होइन त। पहिलो कुरा त पृथ्वीमा आउनु पर्यो, त्यस पछाडि बढ्नु पर्यो, मान्छे बन्छ नि त। त्यस कारणले तर पनि आमाको त गौण चाहिँ के भनेदेखि कसरी त्यस्तो आमालाई पनि होइन सती प्रथामा चाहिँ एउटा पुरुषको नाउँमा जिउँदै जलिरहेको आगोमा चाहिँ जलिरहेको आगोमा जिउँदै मान्छेलाई जलाएर आमालाई चाहिँ मारे होलान् मान्छेले। है, मान्छे कति क्रूर बन्यो इतिहासमा, कति किन क्रूर बन्यो यति साह्रो त पशु पनि जीवनमा कहिले पनि यति साह्रो चाहिँ इतिहासमा क्रूर बनेको हामी पाउँदैनौँ, तर मान्छे बनेको छ, त्यहाँबाट हामी आएको छौँ होइन। अचम्म लाग्छ मान्छेको इतिहास हेर्दाखेरि मलाई होइन, छक्क पर्छु के म।
विभिन्न विभिन्न कालखण्डमा विभिन्न पद्धतिहरू अपनाएर आएका छौँ हामी।
त हेर्नुहोस् न छ। त्यस कारणले भनिसके पछाडि चाहिँ के भनेदेखि अब यो मान्छेको फिलोसफी, मान्छेले मान्छेको बारेमा मान्छे त अद्भुतै चाहिँ के भनेदेखि त एउटा जिउँदो भगवान्, जिउँदो थाहा पाउने सारा कुरा आज त विज्ञान प्रविधि साराको विकासको कुरा हेर्नुहोस् न होइन, त्यो भनेर साध्य नै छैन नि होइन। मान्छे चन्द्रमामा चाहिँ पुगे मात्रै होइन नि होइन, विभिन्न अब ग्रहको अनुसन्धान होइन, अनि ग्रहमै गएर पनि बस्न सकिन्छ कि भन्नेदेखि लिएर ब्ल्याक होलदेखि लिएर आज आएर तपाईँका होइन यी सारा चिजहरू नि त साइन्स विज्ञानको सत्यताको कुरा विषयको विषय होइन, खोजमूलक कुराहरू अहिले पनि जारी छ। कति चाहिँ पत्ता लगाउन चाहिँ के भनेदेखि बाँकी छ। मान्छेले आजसम्मको उसको दिमागको पर्सेन्टको 0.3% मात्रै चाहिँ प्रयोग गरिरहेछ भनेर साइन्सले भन्छ। भनेपछि त त्यस्तो दिमाग बोकेका मान्छेहरूले कसरी मान्छेले मान्छेलाई मार्छ? आज पनि मारिरहेको छ। आज मात्रै पनि चाहिँ अमेरिकामा नेपालमा नेपाली छोरी ममता
गोली प्रहार भयो नि,
ममता के भन्छ उहाँको नाउँ पछाडिको थर मैले बिर्सेँ, ममता के भनेको छ मैले बिर्सेँ, अनि आइराखेको छ नि, मैले समाचारमा हेरिराखेको थिएँ होइन। त्यो नानी चाहिँ के भने उसको श्रीमानले घरभित्रै मारेर फ्याँक्यो भन्ने शङ्का गरिराखेको छ। लास अहिलेसम्म पत्ता लागेको छैन।
अर्की नेपाली छोरीको पनि मृत्यु भएको छ गोली प्रहार भएर।
अर्को छोरी पनि छन् एकजना होइन। अब त्यस्तै भन्नुहोस् न, अनि महिलाहरूको माथिको हिंसा आज पनि खोइ त अन्त्य भयो त? महिलाहरूलाई हेर्ने दृष्टिकोणमा आज पनि परिवर्तन आयो त? आयो नि त, आयो। तर साँच्चै मान्छेले मान्छेलाई गर्ने व्यवहार, मान्छेले मान्छेलाई मान्छे जस्तो मान्ने कुरामा कति अहिले पनि भिन्नता छ। लैङ्गिक हिसाबले कति ठुलो असमानता, कतिसम्म ठुलो दृष्टिकोण हो। सबभन्दा ठुलो कुरा त दृष्टिकोणमै परिवर्तन आएन। दृष्टिकोणमा आज हामीले कति परिवर्तन ल्याउँ। हिजो मान्छे मारिरहेको, महिलाहरू जिउँदै जलिरहेको इतिहासबाट त हामीले धेरै प्राप्त गऱ्यौँ। महिलाले आज चाहिँ तपाईँको चाहिँ होइन चाहिँ नेपालको संविधानमै चाहिँ लेखिएको छ, महिलाको वंशको अधिकार समान वंशको अधिकार हुन्छ भनेर धारा 38 को 1 नम्बरमा लेखिएको छ। अंशको अधिकार महिलाले पाउँछन् भनेर लेखिएको छ। महिला हिजो परिवारको सदस्य मानिँदैन थियो, त्यो सदस्य कसैको बन्दैछ, अर्काको भित्तो टाल्ने जात हो, कतै जान्छ भन्ने मात्रै मान्यता थियो। आज उसको जन्म घरमा पनि उसको सदस्य हो, सदस्यता कायम भएको छ। महिला त सधैँ कस्तो भन्नुहुन्छ भनेदेखि जो घरमा जन्मिन्छ, जसको कोखबाट जन्मिन्छ त्यही बाबुआमा, जसको चाहिँ घर, जुन घर उसको हो वास्तवमा पहिलो घर, तर त्यो घरको सदस्यको रूपमा पनि हिजो गनिएको थिएन नि त, त्यसैले अंश दिँदैन थियो नि त, यो कसैको अरूकै सदस्य हो भन्ने जुन। तर आज त सदस्य गनियो र अंश, आज सदस्य गनियो र वंश, पहिलो महत्त्वपूर्ण अधिकार महिलाले पाइसके। तर कार्यान्वयन त बाँकी नै छ, राम्रोसँगले त्यो कुरा हुन सकेको छैन र नै यस्ता महिलामाथि चाहिँ के भने महिलालाई अहिले पनि मार्ने, अहिले पनि महिलालाई चाहिँ तपाईँको अलिकति राम्री बनेर हिँड्यो भनेदेखि बाटोमा पनि सुरक्षित भएर महिला हिँड्न सक्ने वातावरण कहाँ छ? एड्सी छर्ने, अपहरण हुने होइन। छोरी अहिले पनि स्कुल र कलेज जाँदाखेरि सुरक्षित भएर चाहिँ घरमा आउँछ कि आउँदैन? बाहिर कलेज गइरहेछ छोरी आफ्नो शिक्षा लिनको लागि, उच्च शिक्षा लिनको लागि, तर छोरी बेलुका फर्किँदाखेरि सुरक्षित भएर फर्केर चाहिँ आउँछ कि आउँदैन?
अब तपाईँको अध्ययन त्यसो तपाईँको अध्ययनले चाहिँ नि किन बढ्दैछ यो घटनाक्रम?
बाबुआमालाई डर छ
झन् समाज तपाईँले जस्तै चेतनाको वृद्धि हुँदैछ एउटा पाटो हेर्दाखेरि, झन् चाहिँ मान्छेहरू चाहिँ एकदम बुद्धिजीवी हुँदैछन्, तर घटना पनि त झन् निरकुशतातिर बढ्दै गएको देखिन्। तपाईँले पनि भन्नुभयो नि त, अमेरिकामा त्यति शिक्षित हुँदा पनि महिलामाथि गोली प्रहार, रसियामा हत्या प्रकरण, घटना त अझ अमेरिकामै बढी देखिन्छ भन्ने पनि संवाद त चलिरहेको छ। अहिले पनि थोरै के हुँदाखेरि गोली प्रहार गर्ने त्यो पद्धति छ भने पनि अहिले पनि सुनिन्छ समाचार। यो घटनाक्रमहरू किन बढ्दैछन्? त्यसो भए महिलामाथिको सम्मान किन बढिरहेको छैन चेतना वृद्धि हुँदासँगै? कारण के रहेछ तपाईँको अध्ययन?
होइन। अब हिजो पनि ती चिजहरू थिएन। हामीले चाहिँ के भनेदेखि मानव विकासको इतिहासहरू हामीले हेर्दाखेरि होइन,
त्यही त हिजो त चेतना कमी थियो भन्ने पनि हामीले सत्य स्वीकार्य हो नि त, अब त चेतना त वृद्धि भयो नि त भन्नु खोज्या।
हजुर हजुर होइन, यो अहिले पनि पितृसत्तात्मक संसार छ, यतिखेर पितृसत्तात्मक समाज छ होइन। वर्चस्ववालाहरूको हालिमुहाली, वर्चस्ववालाहरूभित्रमा लैङ्गिक हिसाबले पुरुषहरूको हातमा पारिवारिक सत्ता, सामाजिक सत्ता, राजनीतिक सत्ता, तिनटै प्रकारको सत्ता पुरुषको हातमा छ, विश्वभरि नै छ, नेपालमा पनि छ होइन, अमेरिकामा पनि छ। त्यस कारणले गर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण विश्वभरि नै होइन पितृसत्तात्मक छ, जसको मूल्य र मान्यता के हो भनेदेखि महिलालाई कुनै न कुनै रूपमा अहिले पनि दुरुपयोग गरिरहेका छन्। महिलालाई चाहिँ तपाईँको चाहिँ भन्नुहोस् यौन हिंसा होस् कि अथवा चाहिँ घरेलु हिंसा होस् कि कार्यस्थलमा हिंसा होस् कि उसको जताततै हिंसाको कुराहरू गर्ने, हिंसाको प्रकारहरू धेरै प्रकारका छन्। र पहिलो कुरा त दृष्टिकोणबाट यो हिंसा जन्मिन्छ होइन, मूल्य र मान्यताबाट यो जन्मिन्छ।
मैले तपाईँलाई कुन रूपमा हेर्छु, होइन, तपाईँले मलाई कुन रूपमा हेर्नुहुन्छ? मैले तपाईँलाई एउटा भाइ माइतीको रूपमा हेरिरहेको छु, तपाईँले मलाई दिदीको रूपमा हेरिरहनु भएको छ। यत्तिकै सुन्दर सबैले हेर्छन् कि हेर्दैनन् त भन्ने कुराहरू रहन्छ। आफ्नै घरमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ के भनेदेखि आफन्तबाट, आफन्त पुरुष दाजुभाइहरूबाट, होइन, काकाबाट, दाजुबाट, कोहीबाट होला, बाउबाट पनि बलात्कृत भएका छन् छोरीहरू। यो त पुरुषहरूको लागि साह्रै नै लज्जास्पद विषय हो एकदमै छ।
त्यो यो घटना बढ्दै नेपालमा पनि बढ्दै गयो यो घटनाहरू हेर्दाखेरि त समस्या किन आयो त भन्नु खोजेँ।
त्यो त चेतनाको अभाव हो, होइन, चेतनाको अभाव हो।
चेतनाको अभाव कि प्रवृत्तिसँग हामी चाहिँ नि गलत प्रयोगमा हिँडिरहेका छौँ।
जति होइन गलत प्रवृत्ति त चेतनाको अभावमा नै जन्मिन्छ। सबभन्दा ठुलो कुरो त सुन्दर चेतना, सुन्दर शिक्षा महत्त्वपूर्ण रहेछ नि त खड्गीजी।
अघि चाहिँ तपाईँले तिजकै कुरामा थोरै जोडिहालेँ मैले। अहिले एउटा भाष्य के छ भने महिलाहरूको चाहिँ नि जो अझ हुने खाने घरको भनौँ, जहिले अहिले कैयौँ सामाजिक सञ्जालमा पोस्ट हुन सुरु भइसके ती घटनाक्रमहरू, एक दिन दारू नखाएर कहिले खाने त हामी पेय पदार्थ भन्ने चाहिँ बढी अघि तपाईँले भनेको तिजको मर्म के हो, त्यसमा वर्षभरि हुने चाहिँ घटनाक्रमहरू चाहिँ त्यसको मर्म पोख्ने, सँगै एकीकृत भएर चाहिँ एकअर्कामा साट्ने, यो हो नि त परम्परा त। अनि त्यसलाई चाहिँ उजागर पनि गर्ने। तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ नि जसको त्यो मर्म नै होइन, दारू त अर्को दिन खाएको भए नि हुन्थ्यो होला नि त, पेय पदार्थहरू त त्यही दिन खानुपर्छ भन्ने कुरा पनि छैन। तर अहिले घटनाक्रम यसरी चाहिँ बाहिर आए हेर्दाखेरि त काहीँ हामीहरू पनि बढी बुद्धिजीवी भएर यस्तो भयो हो कि, बढी जान्ने भएर यस्तो भयो हो कि, यो घटनाक्रम हेर्दाखेरि त तपाईँहरूलाई पनि त आरोप लाग्ला नि भन्नु खोजेँ कि महिलाहरूलाई हामी जवाबदेही भयो कि होइन भन्ने कुरा पनि त प्रश्न उठ्ला नि त भन्नु खोजेँ।
छैन। यो चाहिँ के हो भनेदेखि सामाजिक हिसाबमा भन्नुपर्दाखेरि एउटा यसलाई भन्छ निम्न पुँजीवादी चिन्तन र मनोवृत्ति को एउटा उपज संस्कृति भड्किराखेको छ।
तिजको दिन किन खाने त्यसो भए? खाने भए अर्को दिन खाए नि भइहाल्यो नि, त्यो खानेकुरा भए त तिजलाई किन मान्ने त्यसो भए?
संस्कृति यसले चाहिँ अब त्यही त, त्यसलाई चाहिँ अब हामीले चाहिँ अलिकति यो संस्कृति भड्किएर गइराखेको छ, यसलाई हामीले सुसंस्कृत बनाउनुपर्छ। हाम्रो कर्तव्य भने सुसंस्कृत बनाउनुपर्छ, मितव्ययी बनाउनुपर्छ, सरल बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, होइन? भातृत्व र एकता, माइती र चेलीको सम्बन्धको मित्रता, होइन, त्यो खालको सौहार्दता, त्यसलाई विकास गर्नुपर्छ।
अनि यसले घटना निम्त्याउन सक्छ सक्दैन? तपाईँलाई प्रश्न पारेँ,
त्यो चिज के के गरेर हुन्छ त, त्यो कुरा हामीले विचार गर्नुपर्छ।
यसले महिला सशक्तिकरण गर्छ कि भोलि घटनाहरू निम्त्याउन सक्छ?
होइन, मलाई के भने, होइन, मलाई के लाग्छ भनेदेखि, होइन, मान्छे सभ्यता, होइन, सभ्यता सुसंस्कृत मान्छे चाहिँ मान्छे बन्नुपर्छ। त्यसको लागि मितव्ययी भएर धेरै नभड्काइकन, अरूलाई देखाउने कम्पिटिसन नगरिकन, होइन, शान्त ढङ्गले, सुन्दर ढङ्गले आनन्द पनि लिन सकिन्छ। अनि हाम्रो यो खुसी पनि हामी बाँड्न सक्छौँ र तिज मनाउन सक्छौँ। यो तिजलाई चाहिँ एउटा अमूल्य पर्व कसरी मनाउन सकिन्छ, यसमा छलफल र विद्वानहरूको बहस जरुरी छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको चासो खै त अनि यसलाई कसरी मर्यादित बनाउने, खै राज्यले चाहिँ निगरानी गर्ने किन गरिरहेको छैन, कारण के हो खास?
होइन, म पनि आलोचित छु, मैले पनि भने जति गरिनँ होला, तपाईँले चाहिँ के भन्यो भनेदेखि मलाई औँला ठडाए जस्तो, होइन, मैले पनि सकिनँ होला, तर आफ्नो ठाउँबाट अब के भने त्यो म मूल्य र मान्यता म राख्छु। तर अब यसमा हामीले सोच्ने दिन चाहिँ अब आयो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो होटेलमा चाहिँ लामो लामो चाहिँ समय एक एक महिनासम्म तिज मान्ने विषय नै होइन, होइन। अनि चाहिँ के भनेदेखि यो चाहिँ गरिब महिलाहरूको अगाडि धनी महिलाहरूले ठाँट पारेर गहना देखाएर कम्पिटिसन गरेर, होइन, एउटै बाउका छोरीहरू पनि एउटाको घर चाहिँ धनी छ, अर्को चाहिँ गरिब छ।
देखाउने
गरिबको छोरी माइत आउँदा र धनी के अरे गरिब घर भयो कि गरिब छोरी घरमा माइत आउँदा र धनी छोरी माइत आउँदाखेरि को व्यवहार नै, माइतीले गर्ने व्यवहार पनि फरक, ठाँटबाट नै फरक, होइन। यो चिजहरू देखाउन आवश्यक छैन। यो कुरूपता, विचारको कुरूपता हो भन्ने मलाई लाग्छ। त्यसो गर्नु हुँदैन।
यति मात्रै होइन, आज चाहिँ सही कलाकारहरूले चाहिँ सम्मान नपाउँदाखेरि अहिले यो तिजको अवसरमा चाहिँ कैयौँ गलत चाहिँ नि सन्देश प्रवाह गर्ने गीतहरू पनि बजारमा आए, राज्यले नियन्त्रण गर्न खोजेन र राम्रो कलाकारहरूले चाहिँ सम्मान पाएन। अहिले विष्णु माझीकै कुरा गरौँ, हजुरले कतिको चिन्नुहुन्छ?
चिन्छु, चिन्छु,
अहिले पनि उहाँको गीत सामाजिक सञ्जालमा यत्रतत्र चाहिँ नि भाइरल भएको छ।
एकदमै छ।
साँच्चीकै त्यो गीतले चाहिँ नि व्यथाहरू चाहिँ समेटेको छ, वास्तविक महिलाहरूको गाउँको जीवनशैली सबै कुरा प्रश्नमा देखाएको छ। उनले प्रत्येक वर्ष राम्रो गीत ल्याउँछन्, तर राज्यले कहिले पनि चिनेको छैन। फेरि पनि संविधान सभा चाहिँ नि संविधान दिवस आउँदैछ, त्यो भित्र परिधि पर्छ कि पर्दैन? तपाईँ महिलाहरू, तपाईँलाई म सोध्दैछु, उनी नेपालको एकदमै चाहिँ अब्बल दर्जाकी गायिका हुन्, अहिले सामाजिक सञ्जालमा हेरेर उहाँको चाहिँ गीतको तल राज्यले किन सम्मान गर्दैन विष्णु माझीलाई भन्ने एउटै कमेन्ट देखिन्छ हेर्दाखेरि, र उहाँको गीतको प्रशंसा पनि छ। र कैयौँ छाडा गीतहरू भनौँ जो चाहिँ नि अघि तपाईँले भनेको मर्यादाभित्र पर्दैन, ती गीतहरू पनि आइरहेछ, चलिरहेछन् तिनीहरू। त राज्यले त निगरानी गर्नु पर्ला नि त भन्नु खोजेँ।
तपाईँले गम्भीर कुरा उठाउनुभयो, यो राम्रो, तपाईँले खरो प्रश्न उठाउनुभयो, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँकै मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि विष्णु माझीलाई सम्मान गर्नुपर्छ। त्यो खराब छाडा उत्ताउलो गीत त जसले समाजलाई भड्काउने काम गर्छ, अश्लील छ, चाहिने भन्दा बढी छ, त्यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ।
अर्को सन्देश पनि तपाईँलाई प्रवाह गरौँ। ती गीतहरू लगभग 2 महिनादेखि अगाडि बजारमा आए, जसले गलत सन्देश मात्र पठायो। विष्णु माझीकै फेरि जोड्दैछु, मात्रै 9 दिन भएको छ गीत आएको, करोड क्लबमा प्रवेश गरिसक्यो, करोड भ्युज पुगिसक्यो, हामी यो संवाद गर्दाखेरि पुगिसकेको छ। र ती छाडा गीतहरूले धेरै प्रशस्ति पाएको छैन, तर यसका बावजुद 2 महिनादेखि उहाँहरूले गलत सन्देश दिँदै हुनुहुन्छ, तर राज्यले निगरानी गर्दैन। अघि तपाईँले जस्तै महिनौदेखि चाहिँ तिजे गीत पनि बज्ने होइन नि त, हाम्रो परम्परा त्यो त होइन नि त। यसको पूर्व सन्ध्यामा केही अगाडि आउने हुन् गीतमा पनि। यसका बावजुद दर्शकले मन पराइदिएको छ विष्णु माझी गीतलाई। सबसे अत्याधिक रुचाएको गीत, छोटो समयमा धेरै भ्युज कमाउने पनि गीत बनेको छ। अब सम्मान तपाईँहरूको हातमा हो, गर्ने कि नगर्ने भन्ने।
होइन, मैले भनिसकेँ त होइन, गलत गीत सङ्गीत तिजको नाममा पैसा पाइन्छ भन्दैमा के को लागि त्यो लेखेका हुन्, के को लागि त्यो आएको छ मलाई जान्दिनँ। तर जुन कुराले, जुन गीतले तपाईँको आफ्नै आफूले जन्माएको छोरी सुरक्षित समाजमा बन्न सक्दैन, त्यो गीतको आवश्यकता के छ? तपाईँ पनि छोरीको बाउ होला, तपाईँ पनि छोरीको बाउ नै नभए पनि दिदीबहिनीको दाजुभाइ होला, होइन? दाजुभाइ होला, आमाको त छोरो होला त, कम्तीमा आमाको त छोरो हो, त्यो आमालाई अपमान हुने खालको
तपाईँले नि सोधेँ, एउटा गीत यस्तो आएको छ बिस्ताराले पोल्यो भने यो गीत कुनै मर्म मिल्छ हाम्रो।
त्यो बर्बाद त, त्यो बदमास छ, त्यो लाज मर्नु के लेखेको त्यस्तो, त्यो के चाहिँ कसले चाहिँ मन पराइदिने हो? एक बोरा आलुमा एक दुईवटा कुहेको हुन सक्छन्, समाजमा कुहिएका मान्छेहरू पनि होलान् त्यो मन पराउने, तर उसको त अहिले नै समाज अझै चाहिँ के त सबै आलुलाई कुहाइदिने, सबै समाजलाई कुहाइदिने,
अनि आधुनिकरण भने यही हो त भन्न खोजे, जसले चाहिँ हामीलाई विकृतितिर लाँदैछ, असभ्यतातिर लाँदैछ, क्षति पुर्याउन खोजिरहेछ, त्यसलाई हामी चाहिँ आधुनिकरण मान्ने त भन्न खोजे।
यो आधुनिकरण होइन। यो उहाँको यो आधुनिकरणको नाममा होइन, उहाँको सोचाइ, यो अपभ्रंश, यो अश्लीलता होइन, उहाँको कमजोरी हो भन्ने मलाई लाग्छ।
यो क्षति होइन हामीलाई।
जसले यस्तो लेख्नुहुन्छ नलेख्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
आज तपाईँले महिलाकै बारेमा धेरै संवाद गर्नु खोज्नु भएर म जोड्दैछु। यदि हाम्रो पद्धति, हाम्रो सभ्यतालाई चाहिँ अझै तपाईँले माथि उठाइदिएको भए सम्भव हाम्रो संस्कार, हाम्रो परम्परा महिलाहरूलाई धेरै माथि दर्जा, भलै केही योभन्दा अगाडि तपाईँले भने जस्तै इतिहासमा कैयौँ कालखण्डमा चाहिँ गलत अभ्यास पनि भएका होलान्, तर हाम्रो परम्पराले काहीँ न काहीँ चाहिँ नि महिलाहरूलाई चाहिँ बढी सम्मान गरेको जस्तो देखिन्छ हेर्दाखेरि। अब यो तिजकै कुरा गरौँ, आमाको मुख हेर्ने दिनलाई हामीले मनायौँ, आज भलै बाउको मुख हेर्ने दिन मनाउँदैछौँ, यो एउटा पाटो होला। अब दसैँ पनि आउँदैछ, दसैँमा लगभग चाहिँ नि 9वटा चाहिँ नि देवीका अवतारको रूपमा चाहिँ नि व्याख्या गरिन्छ। त्यो कहिले पनि तपाईँले चाहिँ संविधान सभामा, संसदमा कहिले पनि यो विषय उठाइदिनु भएन। हामीले त आमाहरूलाई, छोरीहरूलाई सरस्वती पनि मानेका छौँ, धनकी लक्ष्मी पनि मानेका छौँ, चाहे खण्डमा एकदम चाहिँ सभ्य पनि मानेका छौँ। यदि त्यस्तै कुरूप रूप हो भने चाहिँ महाकाली पनि भनेका छौँ, जसमा चाहिँ शिवले पनि पराजय भोग्नुपर्छ भनेपछि यति राम्रो सन्देश हुँदा त कहिले हामीले व्याख्या गर्दै यी कुराहरू। यहाँ पनि त महिलाको कुरा आउँछ।
व्याख्या गर्नु भएन भन्ने कुरा चाहिँ अब यहाँले थाहा नपाएर होला,
अघि तपाईँले दाइ भाइको सम्बन्ध यति परिपक्व छ हामीसँग, दाइ मानिस दाइ, दिदी मानिस दिदी छ, किनकि हामी त टिका लाउँछौँ, रक्षाबन्धन बाँध्छौँ दिदीबाट।
यहाँले थाहा नपाएर, खैन्द्रजीले थाहा नपाएर होला। म पहिलो संविधान सभाको सदस्य, महिला सभा समूह ककसको संयोजक भएर पनि मैले काम गरेँ होइन। र अरू त्यस पछाडि म जस्ता लगायतका मभन्दा माथिका आदरणीय चाहिँ के भनेदेखि इतिहास बोकेका महिलाहरू, नेपाली महिलाहरू कस्ता कस्ता छन् त्यो भनेर साध्य छैन। योगमाया न्यौपाने, योगमाया कोइरालादेखि लिएर यतापट्टि आउनेदेखि लिएर तपाईँको होइन साधना प्रधानदेखि लिएर मङ्गलादेवी श्रेष्ठदेखि लिएर विद्यादेवी भण्डारी, अष्टलक्ष्मी शाक्यदेखि लिएर अहिलेका नेत्रीहरू कुरा गर्नुहोस् त, धेरै महिलाहरूले योगदान गर्नुभएको छ त। म त उहाँहरूको चाहिँ एउटा विद्यार्थी हो, उहाँहरूको छोरी नातिनी पनि होला, सिक्दै आएको महिलाहरू हेर्नुहोस् है। त्यस कारणले गर्दा तपाईँले भनेको कुरा चाहिँ गलत हो। संविधान सभामा भयङ्कर उठ्यो, किन उठेन? तपाईँको महिलाको कुरा त, महिलाको शक्तिको कुरा तपाईँले गर्नु, शक्तिको केन्द्र नै, शक्ति नै हो। यहाँनिर म तपाईँलाई अलिकति र तपाईँ मार्फत यो मिडिया हेरिरहनु भएको साथीहरूलाई भन्दैछु है। अब सुन्नुहोस्, अलिकति सुन्नु है।
हरेक वर्ष उठाइदिनु पर्यो भन्नु खोजेँ, यसको सन्देश सही प्रभाव गरिदिनु पर्यो राज्यले भन्नु खोजेँ।
म यसको व्याख्या हामीले कसरी गऱ्यौँ र कस्तो थियो भन्ने कुरो म अलिकति तपाईँलाई बताउँछु कि। तपाईँको शक्तिको केन्द्र भनेको नै चाहिँ यो बत्ती बलिरहेछ है। यो बत्ती भनेको एउटा चाहिँ के हो? पावर हाउस हो, शक्ति होइन। यो बत्ती बलेको छ र उज्यालो यो कोठा भएको छ, तपाईँको अगाडि म उभिएर अन्तर्वार्ता दिन सकेको छु। अन्धकारभित्र न मान्छेले मलाई देख्न सक्छ, न तपाईँको क्यामेराले मलाई देख्न सक्छ, न तपाईँले मसँग प्रश्न नै गर्न सक्नुहुन्छ। त्यस्तो हो बत्ती भनेको हो। त्यो बत्तीको अर्को रूप भनेको नारी शक्ति हो, आमा हो, महिला हो। त्यसैले हो सनातन धर्ममा पनि भन्यो होला अथवा कुनै पनि उसले भन्छ क्या, तपाईँको लक्ष्मी है, महाकाली दुर्गा शक्तिको प्रतीक, शक्तिको प्रतीक, महाशक्तिको प्रतीक।
लक्ष्मीकी देवी सरस्वती।
शिवलाई पनि त्यो शक्ति भएन भनेदेखि शिव शिव बन्दैन। त्यसैले शिवलाई कसरी चाहिँ प्रतिबिम्बित गरियो हाम्रो धर्मशास्त्रमा भन्दाखेरि आदि नारी आदि पुरुष अर्धनारेश्वर भनेर देखाइदियो नि, हो देखाइदियो। त्यो धर्मले जुन देखाएको छ, व्याख्या गरेको छ नि, त्यसमा गहिरो साइन्टिफिक त्यसको चाहिँ मिनिङ छ, त्यसको चाहिँ वैज्ञानिक चाहिँ त्यसको चाहिँ कारण छ। किनभने पुरुषभित्र वैज्ञानिक कारण चाहिँ एक्स र why chromosome हुन्छ। एक्स जो नारीत्व हो, एक्स जो फिमेल सेक्सको चाहिँ त्यसले डिटर्मिनेसन गर्छ, त्यो रिप्रेजेन्ट गर्छ महिलाको लागि भनेदेखि तपाईँको एक्स र वाइ, वाइ त पुरुषको त्यसको रिप्रेजेन्ट गर्छ पुरुषत्व। पुरुष, हरेक पुरुषभित्र नारीत्व छ। नारीत्व बिनाको पुरुष त त्यो के हुन्छ, अर्कै चिज हुन्छ, त्यो हुँदैन। त्यस कारणले हरेक पुरुषभित्र एक्स र why chromosome छ। 23 पेयर्स अफ क्रोमोजोममा जो एक्स र वाइ छ त्यसलाई अटोजोम पनि भनिन्छ। त्यसले चाहिँ के अरे सेक्स डिटर्मिनेसन गर्ने काम गर्छ, जुन डोनेट कुरा फादरले मात्रै म चाहिँ आफ्नो चाहिँ छोरीहरूलाई गर्ने काम गर्छ। यो त विज्ञानले भन्यो 18औं शताब्दीमा। त हाम्रो चाहिँ साइन्सले, हाम्रो चाहिँ पनि फिलोसफीले र हाम्रो चाहिँ धर्मशास्त्र विज्ञान यो सबै जोडिएर तपाईँ हेर्नुहोस् न भन्दाखेरि नारी कत्रो शक्ति रहेछ त, होइन? त्यस कारणले त्यो शक्तिको केन्द्र, त्यो शक्तिको ऊर्जा यो बत्ती बले जस्तै होइन, त्यसको रूप भनेको नारी शक्ति हो। त्यो नारी शक्ति पनि पुरुषभित्र भएको कारणले गर्दाखेरि त्यो पुरुष बनेको हो। त्यो शक्ति बिनाको पुरुष चाहिँ के भनेदेखि पार्वतीको शक्ति बिनाको महादेव शिव चाहिँ के हुन्छन्? विष बिनाको सर्प लौरो न हतियार।
तपाईँले यो पाठमा अध्ययन पनि गरिराख्नु भएको छ, धेरै ठाउँ महाभारत लगायत अन्य विषय पनि अध्ययन गर्नुभएको छ, के पाउनुभयो?
म गरिरहेको छु। हो, यो विषय म अलिकति टुङ्ग्याइदिन्छु न। हो, यो विषय भयङ्करसँगले पहिलो संविधान सभामा उठेकै कारणले गर्दाखेरि वंशको अधिकार, what is right to inheritance, यो नयाँ बहस, यथार्थवादी बहस। सिम्पल छ, मान्छे आदि बाबु आदि आमा, तर अधिकारमा नागरिकतामा हेर्नुहोस् बाउको मात्रै नाम छ, लाल पूर्जामा हेर्नुहोस् बाउको मात्रै नाम छ, स्कुल र कलेजको अभिभावकमा छोराछोरीको नाममा त्यहाँ आमाको नाम सोध्दैन, गुरुले पनि सोध्छ पिताको नाम के हो। आमाले आफ्नो छोरो त्यत्रो बनाएर हातमा औलामा पक्रिएर स्कुलसम्म पुर्याउँछ र स्कुलमा एडमिसन गर्नलाई भन्छ भने
त यो बैमानी कसले गर्यो भने हाम्रो त संस्कारमा मैले भने नि त गङ्गा मा भनिन्छ, धरती मा भनिन्छ, हरेक ठाउँ मा बाहेक कहीँ पनि अरू अर्थ त छै छैन। गलत कहाँनिर भयो त? गलत हामीले गऱ्यौँ कि यो विगत दिन गलत हुँदै आयो तपाईँको अध्ययनले?
होइन। मैले भन्दैछु त यो चाहिँ अब जुन पितृसत्तात्मक कुरा जसको हातमा सत्ता शक्ति रह्यो होइन, त्यस कारणले गर्दाखेरि उनीहरूले नि कानुनहरू बनाए, उनीहरूले नि धर्मका आडमा कानुनहरू बनाए, विभिन्न नियमहरू बनाए। है, यो चिज त अब चाहिँ एउटा मानवशास्त्रको अध्ययनको विषय, यो महत्त्वपूर्ण विषयबाट हामीले यो अध्ययनहरू हेर्दाखेरि थाहा हुन्छ यो सबै कुराहरू के हो भनेर। पितृसत्तात्मक समाज छ, पितृसत्तात्मक राज्य छ, अनि त्योदेखि अनि चाहिँ क्रूर मान्छे जति बन्यो त्यति पशु बनेको छैन, त्यो त इतिहास यथार्थवादी कुरा हो। तर मान्छे फेरि सरल छ, साधारण छ, जन्म छ, त्यस पछाडि मृत्यु अवश्यम्भावी छ। तर पनि त मान्छे चाहिँ के अरे मर्छु भन्ने मान्छेलाई लाग्दै लाग्दैन र पाप गरिरहेछ, महिलामाथि हिंसा गरिरहेछ, मारिरहेछ महिलाहरूलाई।
त्यसो आध्यात्मिक कमी भयो कि मान्छेमा विज्ञानले मात्रै त परिपूर्ण रहेछ भन्ने कुरा प्रस्ट्याइदियो नि त। त्यसो भए त अघि तपाईँले मान्छेमा ज्ञान पनि बढ्यो, बुद्धि पनि बढ्यो, सबै कुरा हुँदा हुँदै पनि जीवन के हो, मृत्यु के हो, के को लागि यति चाहिँ सम्पत्ति जोड्दैछौँ हामी, किन जोड्दैछौँ, किन यो अत्याचार गर्दैछौँ भन्ने किन बुझेन त? फेरि हामी फेरि पुरानै पाटोमा जानुपर्ने हो कि तपाईँको अध्ययनले? मैले तपाईँलाई सोध्दैछु।
सिम्पल छ, के भनेदेखि जन्मप्रति पछि मृत्यु अवश्यम्भावी छ। समाज जेनेरेसन टु जेनेरेसन पुस्ताबाट पुस्ता हस्तान्तरण हुँदै जान्छ, अगाडि बढ्छ, विकास यसरी नै अगाडि बढिरहेको छ। तर मान्छेले आफूले, मान्छे यो पृथ्वी छ र न मान्छे छ, पृथ्वी ध्वंस मान्छेले गरिरहेछ। आज तपाईँ हेर्नुहोस्, सबै हिमालहरू चाहिँ के भने कालो डाँडामा परिणत हुँदैछन्, त्यो मान्छेले नै बनाइराखेको छ
अब तपाईँलाई जोडिहालौँ, अहिले इजरायलले चाहिँ जुन प्रहार गरिरहेको छ, जहाँ अमेरिकाको पनि सहयोग छ, यही हो विज्ञान भनेको। विज्ञानले कति क्षति गरिरहेछ मानव त्यहाँ प्यालेस्टाइनीहरूलाई, तहस नहस बनाइरहेको छ नि त।
होइन।
यही हो त विज्ञान विकास भनेको भन्नु खोजेको कि यसलाई विकास मान्दिँदा हामी।
त्यसले त हामी चाहिँ त खगेन्द्रजी के भनेदेखि गौतम बुद्ध जन्मिएको देशका मान्छेहरू हामी हौँ। हामी अलिकति शान्तिप्रिय छौँ, हामी अलिक धेरै कुरा बुझ्छौँ होइन।
तर त्यसको हामीले खोजी गऱ्यौँ त भन्नु खोजेको, गौतम बुद्धलाई खोजी गऱ्यौँ त हामीले।
हामी
अघि तपाईँलाई, अब तपाईँलाई म तपाईँको विषयतिर लान चाहन्छु, अब अर्को पाठमा लागौँ, धेरै बहस भयो कि जस्तो लाग्यो मलाई, फेरि तपाईँको विषय नउड्ला
यो विषय धेरै नै गहिरो छ, तपाईँको यो एउटा डायलगमा यो सम्भव पनि हुँदैन होइन।
नउड्ला अर्कोबाट त्यहाँ पनि
तपाईँले यही विषयमा मात्रै मलाई अर्को दिन कुनै दिन बोलाउनुहोस्। अब कतिवटा प्रश्न राख्नु भएको छ मलाई थाहा छैन होइन।
होइन, म यो पाटो पनि यहीँ जोड्छु, म तपाईँ यहीँ जोड्छु, यो पाटो पनि यहीँ जोड्छु। तपाईँले स्थानीयवासीहरूलाई चाहिँ नि सुखी बनाउने, सजिलो बनाउने तपाईँले लामो समयदेखि अध्ययन गरेर कोदोको चाहिँ नि बारेमा तपाईँहरूले चाहिँ नि संवाद लामै बढाउनु भयो र आज गाउँको किसानहरूले चाहिँ कोदो लाउनु छोडे, हिजो चाहिँ त्यसबाट चाहिँ नि रक्सी बनाउँथे, आफ्नो परम्परा संस्कार धान्थे।
हजुर,
तपाईँको बुझाइ हो नि त, यो त बुझाइ सत्यता नै हो यो। अनि उहाँहरूलाई बलि बनाउनुपर्छ, किन विदेशीलाई बोलाउने भन्ने पनि तपाईँको अभियान थियो। तर यो अभियान सुरुसँगै यो पाटोमा म जाउँला, तर यो सँगै हामीले चाहिँ प्रयोगमा ल्याउने जो सामग्रीहरू थिए, खानपिनहरू थिए, त्यो बारेमा त तपाईँहरूले बहस गर्नु। अहिले करुवा प्रायको घरमा हुँदैन, तामाको भाँडा छैन अहिले, पित्तलको भाँडा छैन। हिजो हाम्रो यो त संस्कार हो, संस्कार मात्रै होइन, अहिले हामी चाहिँ विज्ञान भन्दै चाहिँ नि अहिले हामीले प्रयोग गरिरहेका चाहिँ नि कपहरू हेर्नुहोस्, पानीका बोतल हेर्नुहोस्, प्लास्टिकका प्रयोग गरिरहेका छौँ। जस कुनै चाहिँ तरकबाट हेर्दाखेरि, कुनै पनि दृष्टिकोणबाट हेर्दाखेरि त्यो स्वास्थ्यवर्धक छैन, त्यसले क्षति बाहेक फाइदा गर्दैन। तर हामी यसलाई विज्ञान मान्दैछौँ, यसको पछि दौडिरहेका छौँ। करोबाट फाइदै फाइदा छ, त्यसको सेपमा पनि फाइदा छ, त्यसको पितदेखि माथि जुन बनावट छ त्यसमा कुनै हिजो हाम्रो विज्ञान थियो, तर हाम्रो संस्कार जोडेको थियो, त्यसलाई हामीले कहिले पनि विज्ञान मानेन होइन, त्यसलाई हामीले प्रयोगमा ल्याउन चाहेनौँ।
मैले तपाईँले भनेको कुरा बुझिसकेँ है।
तर विज्ञानको पछि दौड्दा दौड्दै कहीँ त्यसले क्षति पुर्याउँदैछ। मैले अघि इजरायलको कुरा जोडेँ, अर्को कुरा जोडेँ, यसले हामीलाई क्षति पुर्याइरहेको चाहिँ आज प्रयोग गरेको कुराले भोलि हामीलाई पक्कै पनि रोगी बनाउँछ। तपाईँले कोदोको कुरा गर्नुभयो, त्यो कोदो पनि खानुपर्ने चिज थियो, त्यो दारू पनि खानुपर्ने चिज थियो, तर कति खाने भने हाम्रो त छुट्याइदिएको थियो नि, विज्ञान छुट्याएको होइन त।
अब के हो भनेदेखि नि यो मेरो विषय उठाइदिनु भयो, उठाइदिइरहनु भएको छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले साथ दिइरहनु भएको छ, बुझिरहनु भएको छ, ती साथीहरूलाई पनि धन्यवाद दिन्छु मिडिया मार्फत। तपाईँको कुरो के हो भनेदेखि नि देश कसरी बन्छ, हामी विकास र समृद्धिको बारेमा कुरा गर्दैछौँ। देश भनेको के हो, देशको मुख्य सम्पत्ति के हो, यी प्रश्नहरू जेन्युन रूपमा पहिलो कुरा हामीले जवाब दिनुपर्ने हुन्छ। हेर्नुहोस्, चार कुनाको क्षेत्रफलभित्र रहेको मात्रै देश होइन नि। देश भनेको के हो होइन? देश भनेको भूगोल मात्र होइन, देश भनेको होइन जनता हो, देश भनेको माटो हो, देश भनेको माटो, जनता होइन, उसको संस्कृति पनि हो।
तब खुसी हुन सक्छ।
यो महत्त्वपूर्ण विषय हो। त्यसकारणले यो विषयलाई र उसको उत्पादन पनि हो। म यही कुरोसँग जोड्दैछु, देशसँग महत्त्वपूर्ण कुरो मैले उठाएको हो। देशको अभिन्न मुटु, देश बनाउने कुरो त आखिर के रहेछ त? अर्थतन्त्रको विकास महत्त्वपूर्ण फाउन्डेसन, यसको चाहिँ मेरुदण्ड, देश बनाउने चिज, देशलाई उभ्याउने चिज, देशको खम्बा अर्थनीति, अर्थतन्त्र, अर्थतन्त्रको धरातल रहेछ। यस कारणले गर्दाखेरि अब अर्थ पैसो कमाउने किन अहिले पनि चाहिँ लोकतन्त्र गणतन्त्र हामीले घोषणा गरेको यतिका वर्ष भइसक्यो होइन,
तिनवटा सरकार छ हामीसँग,
तर पनि विकास नभएको होइन। फेरि चाहिँ के भने अर्को कुरा पनि म चाहिँ फेरि खबरदारी गर्छु है खगेन्द्रजी, के भने नेपालमा केही सम्भावना छैन यसो नभनौँ, नेपालमा केही हुँदैन यो नभनौँ, खबरदार त्यसो नभनिदिनुहोस्, म यो अनुरोध गर्छु। नेपालमा के छैन? नेपालमा सबै कुरो, नेपाल हिमालय हिमालले भरिएको देश, नेपाल पहाडे पहाडले भरेको देश, नेपाल पानीले भरिएको देश, नेपाल तराई पहाड हिमालले चाहिँ के अरे सुन्दर देश भरिएको देश, गौतम बुद्ध जन्मिएको देश, कतिवटा उपमा छ। नेपाल विश्वको सबैभन्दा अग्लो देश छ, विश्वलाई सुसंस्कार सिकाउने देश, विश्वलाई सगरमाथाको चुचुरोबाट पहिले घाम पठाउने देश नेपाल। विश्वको त्यो अग्लो ठाउँमा हामी छौँ कि जहाँबाट बगेको पानी र हावाले सबैलाई सिंचित गर्ने कुरा।
यो त ठिक छ, हामी यही संवाद मात्र अड्कियौँ कि हामी संवादमै मात्र अड्कियौँ, तर काममा गएनौँ, देश छोड्दैछन् जनताहरू।
यस्ता हामी थुप्रै कुराहरू छ हामीसँग। होइन, सुन्नुहोस् न, म अलिकति यसलाई कम्प्लिट बनाउनु दिनुहोस् होइन। यी कुराहरू छ, तर के भने हामी गरिब भयौँ। आज चाहिँ के भनेदेखि हाम्रा चाहिँ हरेक सपनाहरू होइन, सुखी समृद्ध नेपालको जुन अभियान अहिले हामी हिँडिराखेका छौँ, त्यसको अर्थ छ हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीले भनिरहनु भएको छ, बारम्बार भनिरहनु भएको छ होइन, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र ती सबै चिजहरूलाई बचाउने एउटै कुरा अब सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो महान अभियान सबै भएर पुरा गर्नुपर्छ। हामी त्यही बाटोमा अहिले हिँडिराखेका छौँ
म थोरै कोदो गरेर जोडिहालेँ, त्यसपछि हामी टाइम पनि कम छ।
है। तपाईँले जुन कुरा भन्नुभयो नि कोदोको यो भाँडाको कुराहरू होइन, यसमा अपभ्रंश जुन कुराहरू आएको छ नि होइन, तपाईँको विश्वभरिमा
मैले तपाईँलाई अनुरोध मात्र गरेँ, तपाईँले यो अभियान चलाइराख्नु भएको छ, यसमा पनि तपाईँको ध्यान पुगोस् भने मात्र उठाइदिए। तपाईँले उठाइरहेको भएर तपाईँले देश र स्थानीय वासीप्रति जुन तपाईँले चाहिँ चासो देखेर कोदोको बारेमा बहस उठाउनु भएको छ, यो सँगै यो पनि उठाइदिनुलाई मैले अनुरोध मात्रै गरेँ हो। तपाईँले उठाइराख्नु भएको भएर मात्रै है, मैले सबैलाई यो प्रश्न उठाउँदैन, तपाईँले उठाएको मात्रै हो।
यो अपभ्रंश नि, जुन अपभ्रंश के यसको मिसावटको कुरा होइन, अनि चाहिँ होइन रक्सी खाएर घरबार बिगार्नेहरूलाई व्यवस्थापन गर्ने कुराहरू त्यो महत्त्वपूर्ण छ। यो कानुन नियमन बनाउँदाखेरि नै हामीले तयार गर्नुपर्ने हुन्छ। रक्सीको कारणले के अरे उषा कला राईको बारेमा के पनि मान्छेले चाहिँ बुझ्नुपर्छ भने यसले रक्सीको कुरा मात्रै गरिराखेको के हो, यो कुराहरू होइन। देश समृद्धि बनाउने आधारको एउटा पाटो, एउटा सानो इँटा भए पनि यसले थप्न सक्छ मैले भनेर भनेको। ब्यान्ड भर्सेस ब्रान्ड मैले भनिरहँदाखेरि चाहिँ के भने हाम्रा आफ्नो उत्पादनलाई माया गरौँ, हाम्रो माटोलाई माया गरौँ, हाम्रो संस्कृतिलाई माया गरौँ, हाम्रो ती चिजहरूको सम्मान गरौँ। कुनै चिजको पनि तपाईँले सम्मान गर्नु भयो भने मात्रै त्यसको इज्जत रहन्छ। त्यो खाएर मातेर लडेर यता र उति जो कुरो त्यसको बेइज्जत हामीले गरेर छौँ, त्यसले हाम्रो बेइज्जत गरिरहेछ। त्यसलाई व्यवस्थापन पनि गर्न कानुन आवश्यक छ। कानुन मात्रै होइन, जनतालाई सुसूचित र समृद्ध धनी बनाउन आवश्यक छ। त्यही कुरालाई जोडेर धनी बनाऊ भनेर मैले भने हो।
आशंका कहाँनिर भने, आशंका कहाँनिर तपाईँको अभियान ठिक छ, हामीले चाहिँ यो बहसको चाहिँ लामो समय प्रश्न पनि गरेका छौँ तपाईँहरूको चाहिँ, अझ तपाईँको परिवारकै भनौँ न, पूर्व मन्त्री, कानुन मन्त्री तपाईँका श्रीमान, उहाँको पनि प्रशंसा गरेका छौँ, शेरबहादुर तामाङको पनि प्रशंसा, उहाँले पनि यो विषय उठाइराख्नु भएको छ लामो समयदेखि, र अहिले यो कार्यान्वयनको पाटो पनि आएको छ।
हजुर
हेर्दाखेरि यसमा बहस पनि थुप्रै बहस पनि हुन थालेको छ। तर आशंका कहाँ भने हाम्रो देशमा चाहिँ नि तपाईँहरूले यो संवाद जोड्दाखेरि आम जनतालाई चाहिँ बलियो बनाउने, स्थानीयवासीलाई बलियो बनाउने, स्थानीय सरकारलाई बलियो बनाउने भन्ने यो संवाद जोड्दाखेरि कहीँ कतै भोलि यो व्यवहार त आयो भने बिचौलीको हातमा पर्छ कि भन्ने एक खालको आशंका पनि त उब्जियो नि त हेर्दाखेरि त।
एकदमै यो चाहिँ गम्भीर प्रश्न हो। मलाई पनि यो चिन्ता त्यहाँनिरै लागेको छ होइन। अहिले हामीले करायौँ करायौँ होइन, अनि अब कानुन बन्ने बेला अब अहिले सङ्घले चाहिँ के अरे सङ्घीय मन्त्रालयले नि, सङ्घीय सरकारले नि घरेलु मदिरालाई ब्रान्डिङ गर्ने र निर्यात गर्ने भनेर कानुन बनाउनलाई 1 करोड रुपियाँ छुट्याएको छ होइन त, छुट्याएको छ। अब कानुन बनाउने सन्दर्भमा अब बिचौलियाहरू अब यो सारा चाहिँ इन्ट्रेस्ट कसको कहाँ कहाँ के के छ होइन, चाँडो चाँडो अब यसबाट त पैसा आउँछ थाहा छ राम्रैसँगले, एकदमसँगले।
लबिङ सुरु भइसक्यो, अनि जनताको नाम अहिले तपाईँले जोडिराख्नु भएको छ,
रक्सीमा जति पैसा नि वास्तवमा भन्यो भने सजिलो गरेर कुनैमा पनि पैसा छैन। यति धेरै मजाले पैसा कमाउन मान्छेले सक्छ नि होइन यो बेचेर है।
जनताको तपाईँहरूले नाम जोडिराख्नु भएको छ।
साँच्चै हामी अलिकति अनेस्ट भएर इमान्दार भएर यो काम गर्ने हो भनेदेखि मिसावट रहित होइन, मिसावट रहित तामाको भाँडामा बनाएर मर्चा प्रविधिबाट मर्चाले मोलेर यसलाई चाहिँ फर्मेन्टेसन त्यसको चाहिँ साइन्टिफिक पनि चाहिँ के भने साइन्स पनि सँगै ल्याएर जोडेर त्यसलाई चाहिँ के भने ल्याब टेस्ट गरेर प्युरिफाई गरेर यार्चा गुम्बादेखि लगायतका चाहिँ औषधिहरू राखेर खयरदेखि ल्याएर तपाईँको चाहिँ के सुकुमेल र चाहिँ अलैँचीदेखि लगायतका यस्ता विभिन्न जस्तो हाम्रो हजुरआमाहरूले बनाउन्थ्यो त्यो बनाएर अझै त्यसलाई प्युरिफाई बनाएर राम्रोसँगले ब्रान्डिङ गरेर लेबलिङ गरेर टेस्ट गरेर विश्व मार्केटमा उत्पादन भएका रक्सीहरूभन्दा दशौँ गुणा मिठो हामी बनाउन सक्छौँ, त्यो त मैले भनिरहेको छु। त्यसरी साँच्चै बनाएर पठाउने हो भनेदेखि त त्यो त धेरै राम्रो हुन्छ। तर अब त्यही चिज चाहिँ तपाईँको के भने जनता चाहिँ अब करायो करायो फेरि के बाख्रा हरायो भने जस्तै जनताको हातमा चाहिँ जिरो हुने अनि चाहिँ केही चाहिँ पुँजीपति धनीमनी मान्छेको हातमा मात्रै यो उद्योग दर्ता गर्न पाउने र उनीहरूले मात्रै सञ्चालन गर्ने हो भनेदेखि त यसको खास माने छैन।
यो मान्ने छैन।
त्यसकारणले सचेत हामीले हुनुपर्छ, यहाँनिर आएर सचेत हुनुपर्छ, यो जनमुखी हुनुपर्छ, जनताको बिचमा लगेर हुनुपर्छ।
हस्, मैले यहीँ रोकेँ।
यसको चाहिँ के भनेदेखि कम्युनिटी बेसमा यो काम गर्नुपर्छ, कम्युनिटी बेसमा काम गर्नुपर्छ।
यसको आधिकारिक जनता हुनुपर्छ।
त्यसमा चाहिँ तपाईँको चाहिँ के भने सेयर होल्डर बनाउने कुराहरूमा पनि 51% नेपालीहरू विदेशीहरू पनि यसमा अब आउँछन्। नेपालको होलमा रहने गरेर यो बन्नुपर्छ, गरिबहरूको हलमा रहने गरेर यो बन्नुपर्छ, गरिबको हातमा पैसा पुर्याउने गरेर कार्यक्रम बन्नुपर्छ।
हस्, मैले यहीँ रोकेँ, यहीँ रोकेँ मैले। हस्,
मेरो त्यो मान्यता हो।
यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
ल नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा तीजको बारे लगायत महिलाको बारेमा संवाद गऱ्यौँ, हामीले नारीहरूको बारेमा संवाद गऱ्यौँ। त्यसैगरी आजका अतिथिले लामो समयदेखि उठाएको विषय गाँजा खेती लगायत कोदोको रक्सी ब्रान्डिङ गर्नुपर्छ र स्थानीयवासीलाई बलियो बनाउनुपर्छ भन्ने जुन संवाद आज हामीले गऱ्यौँ, पक्कै पनि कोदोको चाहिँ अधिकार स्थानीयवासीलाई दिनुपर्छ र यो पाटोमा चाहिँ स्थानीयवासी नै बलियो हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।